सञ्चालन गर्ने अनुमति पनि मागे। यहाँ नेपाल भारत आदरणीय दिदी सरस्वती श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। का प्रमुख सल्लाहकार मनुनारायण श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरिकन अतिथि हामी पत्रकार एफएमका गोपाल बराइलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकार कोकिला भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
र आज यो नेपाल भारत मैत्री कार्यक्रम केन्द्रीय कार्यालयबाट सहयोग भएको रहेछ झुल र यहाँहरू आइदिनु भयो, धेरै राम्रो भयो। र अब मैले के भन्नु र, म त बिमारी छु, त्यसले गर्दाखेरि स्वागतम स्वागतम स्वागतम।
धेरै राम्रो। अब हामीले यस कार्यक्रमको मन्तव्यकै क्रममा जान्छौँ होला। सभापतिज्यू,
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र नेपाल भारत मैत्री सङ्घले जुन आज झुल वितरण गर्दैछ, पक्कै पनि यो अहिले पछिल्लो समयमा पहाडमा तराईमा हिजो अस्ति चाहिँ तराईमा बढी लामखुट्टे लाग्थ्यो, तराईमा बसी नसक्नुहुन्थ्यो, तर अहिले चाहिँ क्रमशः क्रमशः वातावरण प्रदूषणका कारण र चढ्न जाने व्यक्तिहरू जुन बेस क्याम्पसम्म पुग्नु भएको छ, त्यहाँ पनि हामीले कम्बल वितरण गर्नुभएको थियो। कम्बल वितरण गर्दा पनि म आएको थिएँ र आज झुल वितरण गर्दै हुन्छ। पक्कै पनि राम्रो काम हो। उहाँहरूले गरेको यो राम्रो कामको जुन प्रशंसा गर्नुपर्छ र पक्कै पनि उहाँहरूले गरेको कामलाई यदि उहाँहरूले गर्दाखेरि कहीँ कहीँ कतै रूपमा कहीँ त्रुटि भएछ भने तपाईँहरूले यहाँ त्रुटि गर्नुभयो, यस्ता सच्याउनुहोस् है भनेर हामीले भनिदिनुपर्छ। हामीले उहाँहरूको त्रुटि देखाइदिँदाखेरि यो संस्था अगाडि बढ्छ। यो संस्थाले अगाडि बढ्यो भने काम गर्नलाई फेरि यो त सामान्य कुरा भयो, योभन्दा ठुल्ठुलो काम गर्नको लागि प्रेरणा मिल्छ। त्यस कारणले गर्दा उहाँहरूको राम्रो कामलाई प्रशंसा गरिदिने र नराम्रो कामको लागि चाहिँ पनि यहाँ तपाईँहरूले भेला भएको छ, तपाईँहरूले त्यो किसिमको सल्लाह दिनुहुनेछ र नेपाल भारत मैत्री सङ्घले जुन काम गरिरहेको छ यसलाई फेरि पनि सफलताको शुभकामना, अन्य कामहरू यसरी गर्दै जाओस्, यो पनि शुभकामना व्यक्त गर्दै म आफ्नो
बहिनी कोकिला भण्डारीज्यूलाई पनि छोटो मन्तव्य ज्यू सरस्वती श्रेष्ठज्यूबाट मन्तव्य सुन्न चाहन्छु। कोकिला भण्डारीज्यूलाई पनि छोटो मन्तव्य ज्यू सरस्वती श्रेष्ठज्यूबाट मन्तव्य सुन्न चाहन्छु।
फेरि पनि मेरो नमस्कार र धन्यवाद भाइ। यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ र सर्वप्रथम त आजको यस मैत्री सङ्घको, नेपाल भारत मैत्री सङ्घको अध्यक्षज्यूले अध्यक्षता गरिरहनुहुन्छ। गरिरहनुमा यो आँगनमा, यो हलभित्र तपाईँहरू उपस्थित हुनुभएको छ। किनभने हाम्रो यो तपाईँहरू यो दुर्गा के अरे सरी नेपाल भारत मैत्री सङ्घको निमन्त्रणा र अघि नै भनिसक्नु भाइले नेपाल भारत मैत्री सङ्घबाट यो झुल चाहिँ स्वास्थ्यवर्धक झुल चाहिँ उपलब्ध हुन लागिरहेछ र यो झुलको वितरण चाहिँ यहाँ गर्नको निम्ति आज हामी यहाँ उपस्थित भइरहेको छौँ। यहाँहरू उपस्थित हुनुभएको छ। एकदमै के अरे यो भवनलाई पनि उज्यालो पारिदिनु भएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तै गरिकन निर्मला कागते, सुशीला, झरना बर्देवा, केदार मास्के, केदार मास्के भएन।
त्यसो भएको हुनाले मैले भन्नै पर्छ, तपाईँलाई मैले एउटा अनुरोध के गर्न चाहेँ भने यसरी कार्यक्रम गर्दाखेरि यहाँ त थुप्रै पैसा।